हेलो दर्शक नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। म चाहिँ आज अर्को नयाँ ठाउँ अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने यो लामालेक भन्ने अत्यन्तै सुन्दर एकदम रमणीय जग्गामा आएको छु। म तपाईँलाई आज पुरा देखाउने छु। यहाँ चाहिँ फन पार्क बन्दैछ, कति कार्य सम्पन्न भयो, कति कार्य गर्न बाँकी छ भनेर म सबै जानकारी दिनेछु। यो भिडियो पुरा हेरेर साथ दिनुहोला। यहाँनिर गेट बन्दैछ अहिले चाहिँ। यो सायद आर्थिक वर्षको बजेटमा चाहिँ यति काम भएको रहेछ। म अगाडि पुरै देखाउने छु तपाईँलाई। यहाँको हेर्न सक्नुहुन्छ, यो भनेको यहाँ सायद गेट निर्माण हुँदैछ। यो चाहिँ सौजन्य गर्नुभयो अरे। पनि यहाँ यस जग्गामा घुम्न आउन सक्नुहुन्छ। एकदम स्वच्छ वातावरण है, चिसो हावा, सुन्दर हिमालका दृश्यहरू मनै लोभ्याउने खालका हैन, एकदम सुन्दर छ। तपाईँ पनि आउन यहाँ भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यहाँ अझै निर्माण कार्य जारी छ। हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ। यहाँनिर फुलहरू पनि रोपिएको थियो, तर चाहिँ अहिले चाहिँ फुलको सिजन नभएर सायद लगाएको पनि धेरै समय भएन। यहाँबाट हेर्न ऊ पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि त्यो यहाँ यता प्युठान पऱ्यो भने उता गुल्मी अर्घाखाँची प्युठान, यो सङ्गम स्थल होइन, गुल्मी अर्घाखाँची प्युठानको सुन्दर हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुनेछ हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने यो लामालेक एकदम पर्यटकीय स्थल, सुन्दर शान्त, एकदम स्वच्छ हावा, स्वच्छ वातावरण। सो तपाईँहरू पनि आएर घुम्नुहोला, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी निर्माण गरिएको छ र यो निर्माण कार्य पुरा भइसकेको छैन, सायद बजेटको अभावले होला। अब यो वर्ष र आगामी वर्षमा सायद यो वर्षमा सायद निर्माण कार्य लगभग लगभग सम्पन्न हुन्छ होला। यो पुरै हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ, निर्माण गरिएको छ। अनि तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला सबैजनाले। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, साथ सपोर्ट दिनुहोला, हौसला प्रदान गर्नुहोला। म तपाईँहरूलाई यस्तै नयाँ नयाँ ठाउँका भिडियोहरू होइन पस्कने जमर्को गर्नेछु। यो माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँहरू जङ्गल देखिरहेछ होइन, तर चाहिँ यहाँ पार्क हुँदै त्यहाँ माथि मन्दिर निर्माण गर्ने कार्य योजना छ अरे, तर चाहिँ अहिले चाहिँ बजेट अभावको कारणले गर्दा त्यो सम्पन्न भएको छैन। सायद यस वर्ष नभए आउँदो वर्षकोमा सायद त्यो मन्दिर पनि निर्माण भइसक्छ होला। त्यो भयो भने चाहिँ अति अझै सुन्दर पर्यटकीय धार्मिक होइन हिसाबले पनि एकदम यो एकदम सबैले एकचोटि आउनै पर्ने ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी पोखरी पनि निर्माण गरिएको छ। यहाँ आएर अब फन भयो होइन, पिकनिकहरू आउन सकियो यहाँ होइन, फ्यामिली लिएर पनि घुम्न आउन सक्नुहुन्छ, पिकनिक आउन सक्नुहुन्छ। सायद यहाँ पिकनिक पनि आउनु भएको रहेछ कि, यहाँ छेउमा आगो बाल्नु भएको छ, पिकनिक आउनु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ एकदम दामी छ, एकदम रमाइलो छ। मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ पारिपट्टि, त्यो चाहिँ सिमी देउरालीको बजार देख्नु भएको छ किन अहिले टाढा पर्छ। यो माथिको जङ्गलमा चाहिँ म अघि नै भनिहालेँ मन्दिर निर्माण हुने योजना चाहिँ छ, तर बजेट अभावको कारणले गर्दा अहिले त्यो कार्य सम्पन्न भएको छैन। आजभन्दा 8-10 वर्ष पहिले भने पानीलाई निकै समस्या थियो, अहिले चाहिँ त्यो समस्या छैन। पानी एकदम प्रशस्त मात्रामा छ होइन, तलबाट लिफ्टिङबाट तानेको पानी छ, हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा दुईवटा ट्याङ्की छ होइन। यो यतातिर चाहिँ पुरा घाँसहरू पलाइरहेको थियो कि सबै हामी यहाँको बासिन्दाहरू जम्मा भएर र सबै सरसफाइ कार्यक्रम सम्पन्न गरेको थियौँ। अहिले चाहिँ एकदम सफा छ, क्लिन छ है एकदम। यो पारिपट्टि हेर्न सक्नुहुन्छ जहाँनिर त्यो पहिरो गए जस्तो देख्छ है, माटो झरे जस्तो पारिपट्टि। त्यो चाहिँ प्युठान जिल्ला अन्तर्गत पर्यो होइन। त्यो चाहिँ त्यो बाटो निर्माण कार्य यो सोलाल्नदेखि त्यो थामासम्म त्यो ट्र्याक खोल्ने काम जारी नै छ। एकदम निकै नै अप्ठ्यारो ठाउँ छ, तर चाहिँ चाह्यो भने असम्भव भन्ने चाहिँ नहुँदो रहेछ है। ठाउँ चाहिँ निकै अप्ठ्यारो, तर पनि यति अप्ठ्यारो निकै अप्ठ्यारो ठाउँमा पनि अलिकति मात्रै बाँकी छ, सायद निर्माण कार्य जारी नै छ। यो तल चाहिँ त्योभन्दा वारिपट्टिको यो चाहिँ त्योभन्दा वारिपट्टिको यो चाहिँ सबै अर्घाखाँची पऱ्यो भने चाहिँ अर्घाखाँचीको सिमाना यो पारिपट्टि देख्न सक्नुहुन्छ। यो पारिपट्टिको यो डाँडो होइन, त्यो खनेको भन्दा वारिपट्टिको डाँडो त्यो चाहिँ सिमाना, त्यो डाँडाभन्दा सिधा यता चाहिँ अर्घाखाँची पऱ्यो भने उता चाहिँ प्युठान पऱ्यो होइन। यहाँबाट एकदम प्युठान सिमाना पनि नजिक पर्छ। यताको भूभाग पनि सबै अर्घाखाँची हो भने चाहिँ यो पारिपट्टि देख्न सक्नुहुन्छ दुईवटा टावर होइन। त्यो चाहिँ अब सिमी देउराली बजार भयो, त्यहाँ बजार अलिक तलपट्टि पर्छ, यहाँबाट प्रष्ट नदेख्दो रहेछ। सो एकदम रमाइलो छ होइन यो ठाउँ चाहिँ घुम्नलाई। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टिको जङ्गल, यो पुरा जङ्गल अझै नदेख्दो रहेछ। यहाँ तलपट्टि पुरै जङ्गल छ है, हेर्न सक्नुहुन्छ कति सुन्दर छ हेर्नुहोस्। यो जङ्गल भयो। यो पारिपट्टि चाहिँ यो पनि अर्घाखाँची जिल्ला अन्तर्गत पर्यो। यो तल घरहरू देखियो, त्यो चाहिँ चाँप फन पार्क बन्दैछ। यो चाहिँ त्यो सुन्दर तरिकाले यसको डिजाइन गरिएको छ। पारिपट्टि हिमालहरू, यता प्युठान, अलि यतातिर चाहिँ गुल्मी, यो भूभाग पनि अर्घाखाँची, अलि पारिपट्टि सबै देखिने भाग, यो पारिपट्टिको यो डाँडो बाहेक पारिपट्टिको भाग सबै प्युठान, उता प्युठान, पारिपट्टिको यता अर्घाखाँची, सबै दृश्यावलोकन गर्न सकिन्छ।